हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म रमिला थापा फेरि पनि आइसकेँ हजुरहरूको सामु नयाँ भिडियो लिएर। हजुरहरूलाई कस्तो छ? म एकदम ठिक छु। म चाहिँ खाना पकाउँदै यहाँ कोइला चुल्हामा चाहिँ दाल पकाउँदैछ अनि यहाँ आगोमा चाहिँ भात पकाउँदैछ। तरकारी पकाउनु बाँकी नै छ। तरकारी पनि रेडी भयो, अब पकाउने तरकारी पनि। अनि बच्चाहरू स्कुल जान ढिलो हुन्छ फेरि है। यहाँ न यतापट्टि आइज। स्कुल जाने कि आज? जाने? हेलो भन्न भन्न। ए लजावटी झार जस्तै लजाउँछ यो खै। अब बाबुले खाना खाने बेला भयो। यसलाई के अरे तरकारी खा भनेको मानेन, आलु बोडी नखाने रे। लु दाल र भात, दाल र भात छ। अनि यहाँ चाहिँ यो थोरै आलु फ्राई गरिदिएको, अचार चाहियो रे अझै, नुन खुर्सानी पिसेर हाल्दै थिएँ थोरै। ल खाए छिटो, स्कुल जानु ढिलो हुन्छ। कपाल पनि कोरेन छिटो। म चाहिँ निक्लेर अब धान काट्न जान लाग्दैछु। हिजोको बाँकी छ धान, त्यो धान काट्न जान लाग्दैछु। मम्मी चाहिँ अघि नै गइसक्नु भएको छ, अब गएर काट्ने। यहीँ माथि छ खेत, साह्रै टाढा छैन। मम्मी चाहिँ उता काटिसक्नु भएको छ धान। ओहो मम्मी, मम्मी झारमा धान काट्दै हो। झार र धान बराबरी छैन। अब एउटा काटिसक्नु भएछ, एउटा छ बाँकी। अब काटौँ है त म पनि। ल है, एउटा गरा चाहिँ काटेर भ्याइयो, अब एउटा बाँकी छ, त्यो काटेर खोजातिर जाने हो त मम्मी फेरि। हिजोको दुई चारवटा छ। भ्याइयो साथीहरू, बल्ल बल्ल। अब हामी धान काट्न जाने भनेको नकाट्ने रे, अब त्यता के के टोक्ने कुरा छ रे, घाँस काट्न जाने रे। अहिले चाहिँ भरे बेलुका त्यता चाहिँ धान काट्न चाहिँ। साथीहरू हामी चाहिँ घाँस काट्न जान लाग्यो है। ओह मम्मी गइसक्नुभयो। हाँ घाँस काट्न जान लाग्यो भनेको यहाँ। तपाईँ गइहाल्छ, माथि गइरहन्छ कि आउँछ यता? चढ्नु न रुखमा। ल ल चढ्यो चढ्यो चढ्यो।
हात नि फेरि भने आमालाई टिप्न गयो होला भनेको त भिडियो पो बनाएर
हँ ऊ त छ्यामा फेरि रुखमा चढेर घाँस झार्दैछ ऊ।
मलाई देख्दैन।
ल आन्टी त चढ्दै त रुखमा।
अब नाचेको देखाउन पर्ने भयो रमिला, हेर नाचेर टाउको चस्मा टाउकोमा राखेर पत्रो रिस लाग्यो हुन्छ।
मारे मारे, तपाईँले त भाटा मात्रै झाऱ्यो।
ए कान्तिपुरमा खबर छ नि अरे,
किन
मनकामना मन्दिर जाने भयो। म त जान्छु, म त भनेको त्यही भएर सबैलाई यार
हल्लाउनु नाची, अलि माथि जानु के?
खास गरी भिडियो कल गर्ने होला कि
पाँचवटा त घर
भ्लग बनाएको यिनीहरूले त। भ्लग हो।
छिटो। अमला झार्दै अन्टी चाहिँ यहाँ, अमला झरेन अन्टी झर्न आँटिसक्यो।
हेलो गाइस, हाम्रो छोरीहरू चाहिँ भ्लगर हो, भ्लगर।
ओ यता सबै सुन्दरीहरू रुखमा।
मलाई यहाँ माथि
अमला साथीहरू
भयो अहिले दुइटा
हामी चाहिँ घाँस काट्ने स्टेसनमा आइपुग्यौँ। मम्मी चाहिँ यता घाँस कुन झार्ने हो रे मम्मी? भुइँमा नि घाँस छ, के गर्नु, आतुरी छ। अब अलिअलि रुखको घाँस झारेर जानु त हो नि। ए छिरी साध्य छैन यहाँ त। छिरी साध्य छैन यहाँ त। ल साथीहरू म चाहिँ घाँस काट्छु है।
यहाँ रुखमा एकदम घारीभित्र घाँस काट्दैछ।
घाँस काटेर भ्याइयो साथीहरू, अब घरतिर जाने घाँस बोकेर। मम्मी चाहिँ त्यहाँ भारी हाल्दै। घाँस काटेर भ्याइयो, अब घर जाँदैछौँ हामी चाहिँ। भारी सारी हालेर बोकेर नि आइसक्यौँ, अब घर जाँदैछौँ। आयो घर पनि आयो साथीहरू। अब यो घाँस सास बिसाएर हामी चाहिँ घाँस काटेर आएर पानी लिन जाँदैछौँ। दुईटा झोला बोतल बोकेर अघि अघि, म चाहिँ गाग्री बोकेर पछि पछि पानी लिएर आउनुपर्छ। धेरै टाढा छैन, पानी लिन जाने ठाउँ त्यहीँ माथि हो। हामी चाहिँ यहाँ धारामा आइसक्यौँ। अब बाहिरै भर्ने मम्मी हो।
बाहिर थप्यो।
मैले चाहिँ यहाँ गाग्री भर्दैछौँ। मम्मी चाहिँ यहाँ, मम्मी
म पानी भर्दैछ यहाँ।
भित्र पानी भर्दै बोतलमा। यहाँ चाहिँ मेरो हजुरआमा, हेलो भन्नु न।
हेलो।
हात खुट्टा धुन आउनु भएको अरे हजुरआमा पनि। साथीहरू हामी चाहिँ पानी भरेर घर जाँदैछौँ। मम्मी यो चाहिँ आमाको घर। किन हाँस्दैछ? पानी सानी ल्याएर खाना खान लाग्यो। यता मम्मी खाइसक्नुभयो। खाना दाल भात तरकारी, यता खुर्सानी छ। अब खाना खाएँ है त। हामी चाहिँ खानासाना खाएर ए भाँडाकुँडा माझ्दै, अब भाँडा माझ्ने। अब मम्मी चाहिँ मस्काउँदै हुनुहुन्छ, म चाहिँ अब पखाल्ने हो। भाँडा माझेर पनि भ्याइयो। अब खानासाना खाएर भाँडा माझेर भ्याइयो। अब एकछिन रेस्ट गर्ने, त्यसपछि के हुन्छ म हजुरलाई देखाउने नै छु। साथीहरू एकछिन आराम गरेपछि चाहिँ मैले चाहिँ यहाँ पानीपुरी बनाउन लागिरहेको छु। अहिले चाहिँ कति 2:30 भयो। अब खाजा खाने एकछिन बनाएर कस्तो घाम लाग्यो। खुर्सानी झोलको लागि यहाँ चाहिँ आलु र केराउ उसिन्न लाग्यो। म चाहिँ यहाँ पानीपुरीको झोल बनाउन जाँदैछु। झोल बनाउन लागिरहेको छु। अब यहाँ यतिले पुग्दैन र, खासै धेरै त छैन, मसला झर्दैन त। अब चुप।
भिडियो गरेर कहिले बिर्सिन्छ?
के अरे आमा, यहाँ चाहिँ खुर्सानी अघि पिनेको खुर्सानी यहाँ देखाउँछु म। झोल यहाँ चाहिँ पानीपुरी फ्राई हुँदैछ। यतापट्टि आलु पाकिसक्यो। यहाँ चाहिँ पानीपुरी फ्राई हुँदैछ। अब एकछिनमा रेडी हुन्छ पानीपुरी। खुर्सानी र प्याज साथीहरू।
पानीपुरी खाएँ है साथीहरू। आगो पानीपुरी साथीहरू, पुरी, मसला, पानी, अब खाने। धेरै दिनपछि खाएको, खतरनाक मिठो भयो। खाजा पनि खाइसकियो पानीपुरी। अब आजलाई यति नै। अब फेरि भोलि पनि अर्को भ्लग लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि वेट गरिदिनु होला। अनि लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नु होला। Bye bye.